नमस्कार, स्वागत छ गोर्खा एफएम 93 मेगाहर्जको कार्यक्रम क्राइम डायरीमा, जुन कार्यक्रम आउने गर्दछ हरेक हप्ताको शनिबार बेलुका 4 बजेबाट करिब 5 बजेसम्म। हामीले यस कार्यक्रममा हाम्रो समाजमा घटेका विभिन्न क्राइमहरूको डायरी पल्टाउने गर्छौं, जसले गर्दा समाजमा पुनः यस्तो प्रकारको घटना घट्न नपाओस्। प्रविधि संयोजनमा हुनुहुन्छ घनश्यामजी। क्राइमको डायरी पल्टाउँदैछु म सञ्जीव पौडेल। आजको क्राइम डायरी रहेको छ शंकाले जलाएको लंका, भाइले गर्यो दाजुको हत्या। आखिर किन गर्यो भाइले दाजुको हत्या? माघ महिनाको कठ्याङ्ग्रिदो जाडोमा सन्दीप गौचनको मनमा चिसो चिरिरहेको थियो। यसैले ऊ रातमा निदाउन सक्दैनथ्यो। अघिल्लो दिन तथा माघ 1 गते पनि ऊ लगभग ननिदाई रात काट्न विवश भयो। उसका विवशताका पछाडि अनेकौं शंका र उपशंकाहरू नै थियो, जसले आफ्नो परिवारलाई कहिले पनि आफ्नो ठानेन। परिवारको सदस्यले उसलाई माया गरेर बोलाउँदा ऊ उपहास गरेको सम्झन्थ्यो। कहिलेकाहीँ गल्ती गर्दा कसैले केही भनिहाले पनि ऊ आफूमाथि तीखो बाण हानिरहेको ठान्थ्यो। हुन त सन्दीप मायाको भोको नै थियो। सानैमा आमाले छोडेर जानु, मामा घरमा बाल्यकाल बिताउनु पर्दा उसले आमाको माया कल्पनासम्म गर्न पाएको थिएन। बाबुले पनि उसलाई उति साह्रो वास्ता नगरेको भान उसलाई परिरहेकै थियो। किशोर अवस्थामा स्वर्णिम क्षणमा पनि उसले आमा बाबुबाट पाउनुपर्ने माया प्रेमको महसुस गर्न पाएको थिएन। यसैले ऊभित्र निराशा र असन्तुष्टिहरूको विस्फोटक रूप लिइसकेको थियो। घटना हो 2060 सालको एसएलसी परीक्षामा उत्तीर्ण भएपछि ऊ सामु उच्च शिक्षाको ढोका खुलेको थियो। म्याग्दीबाट एसएलसी उत्तीर्ण भएपछि सन्दीपलाई काठमाडौँमा लज खोलेर बसेका बुबाले चाहिँले काठमाडौँमा ल्याएर राखे। पिपल्स क्याम्पसमा आइकम भर्ना भएपछि सन्दीपको जीवनमा नयाँ मोड आएको थियो। काठमाडौँको रहनसहनमा ढल्दै जाने क्रममा ऊ केही आधुनिक बन्दै गएको थियो। त्यही अनुरूप साथी सङ्गति पनि बढ्दै गयो। काठमाडौँमा बुबा, जेठीआमा र उनको छोरा विकास गौचनसँग बस्दै आएको थियो। विकास भलाद्मी र पढे लेखेको थियो। उनले बीबीएस गरेर चार्टर एकाउन्टेन्ट पढ्न क्यानाडा जाने प्रयासमा थियो। सन्दीपको सामु दाजु विकासको हरियाली र उमङ्गको जीवन तेर्सिएको थियो। आमा र बाबु दुवैले प्रेम पाएर विकासलाई ऊ सधैँ सुखी देख्थ्यो र आफूलाई सबैबाट उपेक्षित ठान्थ्यो। सौतिनी आमाको छोरा भए तापनि विकासले सन्दीपलाई आफ्नो भाइ ठानेर दाजुको कर्तव्य पूरा गरिरहेको थियो। भाइलाई बारम्बार पढाइमा जोड दिन सचेत थर्काउँथ्यो भने गल्ती गर्दा गाली पनि गरिदिन्थ्यो, तर सन्दीपलाई आफूप्रतिको हेला ठान्थ्यो। उसले परिवारलाई कहिले पनि आफ्नो जस्तो ठानेको थिएन। त्यसमाथि जेठी आमा र बुबाले पनि उसलाई राम्रो दृष्टिकोण नरहेको भ्रम ऊमाथि विकसित भइरहेको थियो। यसै बीचमा ऊ अत्यन्त विचलित देखिन्थ्यो। घरमा के भयो भनेर कसैले सोधेमा पनि ऊ केही पनि होइन भनी टारिदिन्थ्यो। शंकाले लंका जलाउँछ भने झैं 2061 साल माघ 2 गतेको रात सन्दीपको लागि कहाली लाग्दो निर्णय गरेको थियो। साँझ सुत्ने बेलामा विकासले रड राखेको देखेपछि उसको मनभित्र झन शंका बढ्यो। उसले ठान्यो कि उसको हत्याको योजना भइरहेको छ।
नत्र दाजुले किन राति हुँदो रड राखेको छ? यिनै प्रश्नमा आफूमाथि गर्दा गर्दै ऊ निदाउन पनि सकेको थिएन। एक प्रकारले ऊ परिवार आफूप्रति नकारात्मक धारणा भएको ठान्दै थियो। अर्कोतिर परिवार नै आफ्नो हत्याको योजनामा जुटेको त होइन भन्ने शङ्का पनि गर्न थालेको थियो सन्दीपले। मलाई मार्नका लागि मेग्दीबाट बोलाएको होइन, उसले मनमा नै सोध्यो पनि। उसका मनमा अतीतका सबै घटनाहरू आँखा सामु तस्बिर बनेर नाच्न थाले, जसमा परिवारले विगतमा गरेको उपेक्षाहरू दोहोरिरहन्थ्यो। सन्दीपले रातको करिब 2 बजे एक्कासी उठ्यो। उसको आँखामा आक्रोश थियो। लाग्थ्यो कि ऊ रातमा मानव होइन दानव बनिसकेको थियो। उसले विकासले राखेको रड, सिरानी मुनिको छुरी निकाल्यो। ऊ त्यति बेलासम्म अत्यन्त क्रूर बनिसकेको थियो। त्यति क्रूरताको कारण उसले विकासको टाउकोमा रडले हिर्कायो। विकास पीडाले चिच्चायो। चिच्चाएको मात्र के थियो, उसले लगातार छुरी प्रहार गर्न थाल्यो। शरीरमा घाउ लागेपछि बगेको रगतले विकासको प्राणको पखेरु उड्यो। दाजुको हत्या गरेपछि सन्दीपको मनमा भयको जन्म लियो। त्यसपछि ऊ भाग्नको लागि बाटो खोज्न थाल्यो। रातिको समयमा त्यहाँबाट भाग्यो। भोलिपल्ट बिहान गौचन दम्पतिले 26 वर्षीय होनहार छोराको घटना कोठामा देखेपछि उनीहरू बेहोस भए। तर कान्छो छोरा सन्दीपको अत्तोपत्तो थिएन। भोटेवालको माता मनोकामना लजमा भएको घटनाबारे प्रहरीको जानकारी पाएपछि घटनास्थलमा प्रहरी आइपुगेर अपराधीलाई उम्कन नदिने बारे अनुसन्धान चलाइहाल्यो। जी प्रका काठमाडौँका प्रहरी निरीक्षक ब्रिस बहादुर रावलको नेतृत्वमा खटिएको एक टोलीले सन्दीप गौचनलाई अनुसन्धानको लागि घेरामा राखिहाल्यो। त्यसपछि विकाससँग एउटै कोठामा सुतेको सन्दीपको खोजी हुन थाल्यो। अपराध गरेर मेग्दी पुगेको सन्दीपलाई प्रहरीले आखिरमा पक्डी छाड्यो। घटनाको 2 दिनपछि काठमाडौँ झिकाएर ऊमाथि प्रहरीले सोधपुछ अगाडि बढ्यो। उसले प्रहरी सामु आफूले हत्या गरेको स्वीकार्यो। शङ्कै शङ्काले सन्दीपले दाजुको हत्या मात्र गरेन, सिंगा परिवारमा आगो लगाएर आफ्नो जीवनलाई पनि बर्बाद पार्यो। अदालतले उसलाई जन्मकैदको सजाय सुनाएको थियो। अहिले ऊ सजाय काट्दै दिनहरू गनेर जेलको चिसो छिडीमा दिनहरू गनेर बसिरहेको छ।